1 लाख बिमा सुविधा कटौती भयो भन्ने हल्ला चलिरहेका बेला स्वास्थ्य बिमा बोर्डले स्पष्ट पारेको छ। बिमितले पाउँदै आएको 1 लाख रुपैयाँ बराबरको उपचार सेवा यथावत छ। बोर्डका सूचना अधिकारी विकेश मल्लका अनुसार 3500 रुपैयाँ योगदानमा 5 सदस्यीय परिवारले वार्षिक 1 लाख रुपैयाँसम्मको स्वास्थ्य सेवा सुविधा पाउने व्यवस्था कुनै पनि हालतमा घटाइएको छैन।
गुणस्तरीय स्वास्थ्य सेवाको लागि आम नागरिकको भरोसाको केन्द्र जीवन विकास सामुदायिक अस्पताल।
बोर्डले सेवाको रकमलाई अझ प्रभावकारी बनाउन दुई भागमा विभाजन गरेको छ। 25,000 रुपैयाँ ओपीडी सेवाका लागि, 75,000 रुपैयाँ अस्पताल भर्ना तथा आकस्मिक सेवाका लागि। यस व्यवस्थाको उद्देश्य अनावश्यक ओपीडी दोहोरोपन रोक्नु र गम्भीर तथा ज्यान जोखिममा पर्ने रोगको उपचारका लागि स्रोत सुनिश्चित गर्नु हो। 5 सदस्य भन्दा बढी परिवार भएमा प्रति सदस्य 20,000 रुपैयाँ थप सेवा सुविधा। यसरी परिवार विस्तारसँगै सुविधा पनि बढ्ने प्रावधान रहेको बोर्डले जनाएको छ। स्वास्थ्य बिमा बोर्डले सेवाको रकम तोकिएको संरचना अनुसार प्रयोग गर्न आग्रह गर्दै अनावश्यक भ्रममा नपर्न सबैलाई सचेत गराएको छ। स्वास्थ्य सुरक्षामा कुनै कटौती छैन, बरु स्रोत व्यवस्थापनमा सुधार भएको बोर्डको दावी छ।